उनीहरू त लुम्बिनी र सुदो उसित होला नि, सुदो त होला नि।
भाइ भाइ नभए के भन्नु भाइ त भाइ भन्नु हो।
हामीलाई केही फरक पर्दैन के, हामीसित सबैको हच्किसक्यो।
सबै त 22 होला
बागमती प्रदेशको खेलाडी
कविता
भने यताको कोर्टमा मधेस प्रदेशका खेलाडी
कति हो तपाईँ धम्की हाल्यो कविता
कविता कविता कान्छो
म होइन कविता
हो। कविता मभन्दा एक महिना कान्छो।
ल तपाईँ मात्र दाइ पऱ्यो है।
उयो छ, यो नवलपुरको पनि छ, त्यो फेरि मभन्दा एक वर्षको जेठो। होइन, यो होइन, यो तनहुको, यो त भाइ हो मेरो।
निरज।
निरजी हो भाइ होइन। म एक वर्षकै जेठो आकाश।
के भए बिहान औषधि खानस्?
ज्याकेट लगाउनु पर्छ नि त, ज्याकेट लगाएर आउनु बच्चाहरू लगाउनु के भयो जाडो, अर्को ज्याकेट होला, अर्को ज्याकेट लगाउनु।
कर्णाली र लुम्बिनी होला उता,
किन त नि जर्सीमा नाम पनि नलेखा कुन पर्ने कसरी थाहा पाउने त?
कसैको पनि लेखेको छैन कि।
यो क्या हिजो क्या विशाल र मेरो खप्पै चढ्यो क्या, विशालले पनि हानेको रहेछ, मैले पनि हानेको थिएँ, खप्पै दुइटैको यस्तोमा आएको क्या यो। ए मलाई हाँसो लाग्यो, यो घर गयो क्या डाँडो।
खै आर्ट्स
नमस्कार। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा अखिल नेपाल कबड्डी सङ्घको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु।
सोधेर त्यो त कसको भन्दा, त्यसलाई सोधेर कसको भन्दा
नवौँ राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत 24औँ पुरुष तथा 19औँ महिला राष्ट्रिय कबड्डी प्रतियोगिताको आज तेस्रो दिन, आज तेस्रो दिनको
मिठो मिठो हालिदिने हो कि
अफलाइन हो,
बिहानी सत्रको खेल अहिले सुरु हुन गइरहेको छ।
त्यहाँ मिठो मिठो हालिदिने यार हालिदिनु
आजको यो बिहानी सत्रको खेलमा यहाँहरू सम्पूर्णमा पुनः एकपटक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी माझ एकजना विशेष अतिथि यहाँ पाल्नुभएको छ।
धेरै नबोल्दा,
हाम्रो यो कबड्डी खेलको लागि अति महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ उहाँ।
रक्ततला आन्टीको
हामी धेरै अगाडिदेखि
धेरै नबोल भने त मैले।
कबड्डी खेललाई पनि प्रोफेसनल लिगतर्फ हामी लानुपर्छ भन्ने हिसाबले हामी अगाडि बढिरहेका अहिले पनि छौँ। हामी कबड्डी खेललाई लिग टुर्नामेन्ट मार्फत हाम्रो खेल अगाडि बढाउन चाहिरहेका थियौँ।
हाँसो नै बढी हुन्छ क्या।
यसै मेसोमा एकजना हाम्रा मित्र हुनुहुन्छ अमित बेगानीजी। उहाँ हाम्रो यो प्रोफेसनल लिग टुर्नामेन्टको लागि हामीसँग जोडिन आइराख्नु भएको छ। उहाँलाई एकचोटि जोरदार तालीले स्वागत गरौँ। उहाँ आज हाम्रो विशेष अतिथिको रूपमा यहाँ पाल्नुभएको छ। हाम्रो अमित बेगानी सरलाई म खेलाडीसँग परिचय गरेर खेलाडीलाई हौसला बढाइदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। उहाँको साथसाथमा हाम्रा अखिल नेपाल कबड्डी सङ्घका अध्यक्ष श्री तुलसी थापाजीलाई पनि म खेलाडी परिचयको लागि विनम्र अनुरोध गर्दछु।
अब हरिबुढो एउटा मोबाइलमा क्यारे यस्तो गर्छ है, आउँछ हेर कहाँमा।
यही छन् क्या, यही छन्, तर लास्टमा हिँड्छ यो।
कहाँबाट टुप्लुक्कै लास्टमा हिँड्छ यार त्यो त।
ए अब हेर हेर हेर,
हेर आफ्नै सर हुन्छ तर
म्याचै गयो।
मोबाइल एक बेला धराएर म्याच।
वाइटी वाइटी टक्क मेरो आँखा देख्नु पर्ने, आँखा फुट्ने मेरा वाइफाई हो, वाइफाई हो।
सर्च गर न यार, वाइफाई हो यार। यहाँ नि अब त बना लाग्यो।
उमेर हो नि त। ल गुरु,
लुम्बिनी प्रदेश जिन्दाबाद।
पहिलाको सिक्ने हो, अब नि यही नै हो, किलरहरू यही हो।
मेरो भाइ
हामीले दुईटा पाहाड पाएन नि त, पाएन के त्यो
पाएन पाएन, जर्सी
जर्सीमा नाम त बल्ल बल्ल पास दुईवटा जर्सी
ल्याउनु पर्यो
आफै हानेको।
ल्याउनु।
हजुर आफै हानेको पैसा
अझ एउटा त गुरुले हानिदिएको हो, एउटा हामी आफै हानेको है।
तिम्रो बिर्सिनु होला है त्यहाँ।
तँ घाँसले बिर्सेर यहाँ हिजोको भिडियो नै गयो, तनाव गराइरह तैँले।
यसलाई त कहाँ दुखे जस्तो लाग्थ्यो यार।
मलाई यो त उही गइथ्यो हाम्रो त्यो क्यापको हो कि।
होला के होला लाग्यो।
त्यहाँदेखिको हाइट हो क्या भाइको, दाइको
नबोल्जे आज
ए त्यता यो भाइको सबलाई भाइ हो।
किन यता हेर्छ, यताको हाइट हेर्न मधेसीको।
ए भगवान्, मलाई देऊ क्या त्यो हाइट थोरै बरु।
यहाँभन्दा कति चाहियो त?
5.9
तल म ढुङ्गा थपिदिन्छु नि त, आइज नि त।
कति छ अहिले? अहिले कति छ?
5.6
फेभिक्विक टाँसेर तँलाई म ढुङ्गा थपिदिन्छु।
त्यो गरेर हाइट बढ्छ भने त आयो क्या म।
अन्त
तर हाइट त मलाई पनि चाहिएको थियो यार,
तपाईँलाई त चाहिएको केटाहरूलाई त चाहिन्छ नि, म केटी भएर चाहिँ मलाई चाहिएको छ।
अझै हाइट चाहिएको थियो क्या। भलिबल होइन फेरि
वेट त चाहिएको हाइट मात्र।
यसले वेटको भोगिसकेको छ वेट होइन त, यसले वेट।
म कसरी घटाउँछु रे गुरु? त्यो तिमीलाई के थाहा?
मैले सर
एक दुई हप्ता गेम खेलेन भने
मैले गुरु सर भन्नु लाग्यो है सर, म कहाँ बोल्न लागेको थिएँ।
म त मधेसको बागमतीको गेमहरू हेर्नु लागेको हप्तापछि फेरि हामी जाने होला।
आदरणीय सम्माननीय व्यक्तिहरू, केटा
त्यो राजा त जक्क लगाएर स्टेसनमा आयो नि त, होइन फेरि त्यही फर्ममा आयो जक्क लगाएर।
धन्यवाद आजका हाम्रा विशेष अतिथि अमित मेघानी
गेममा हेर्छु होइन,
म त मेन रेडर चाहिँ बालबालेको होला भनेको
सरलाई। अब हामी हाम्रो खेलहरू
अँ त्यही ह्यान्डसम ह्यान्डसम हेर्थेँ म।
ह्यान्डसम रहेछ ह्यान्डसम रहेछ त।
सुरु गर्न गइरहेका छौँ।
7 नम्बर
निर्णायक साथीहरूलाई खेल सुरु गरिदिनु हुन अनुरोध गर्दछु।
को त्यो 7 नम्बर
चोर्चन जस्तो देखिन्छ है।
हो कि ह्यान्डसम रहेछ भाइ। उनीहरू त कबड्डीमा ह्यान्डसम हुँदैन नि र खास, त्यही भएर
हामीलाई म त हेर्न
तिमीलाई हान्ने तिनीहरूले।
उहाँ हेर्छ अनि हेर्दै हेर्दैन। गोल
अनुमान पनि
मसिन त खतरा ठिकै
यो होला जस्तो लाग्यो मलाई।
कसलाई
बुढो भयो।
यो कानुनी विपरीत भयो है बिच बिचमा।
तिनमै बोनस हामी छोडिरहेको त 2 र 3 को बिचमा।
हेर्नु भाइ के र
लाइनमा क्रस थियो यार।
ए धामी अलि आँखा खोलेर हेर है।
लाइनमा थियो यार।
हाइट भएको काम लागेन पुग्नु सब गयो नि त।
घोडाले हान्ने क्या त्यसले। एकैछिन त घुम्यो होला टाउको। लाइभ हो।
आउट।
दुईटै रेडरै गनाउँदो रहेछ अनि सोध्यो अरे
यस्तो बगलाइनदेखि हिँड्दा थाहा छ त।
कहाँ निस्किरहेको
वा मित्रले यार।
ए नहानेको केटाहरूको के
यो चाँडै बक्स पाल्यो नि त यो।
बाटो भने केटा च्यातिन्छ।
पानी
सयो केटा सयो। मलाई पो जोसिन्छ यार छ्या।
बागमतीले हाल्यो नि एक गेमलाई, फेरि एक गेम हाल्यो नि यिनीहरूको मिल्छ। यो दुईवटा गेम भनेपछि यिनीहरूको बागमती
अर्को म्याच do or die हुन्छ, अर्को म्याच do or die हुन्छ कि यिनीहरूको।
अनि दुई म्याच हाल्न जित्यो त यो बागमती।
कसको हो अहिले त जित्छ नि।
जित्यो।
यो त तोरी रहेछ
उनीहरूले एक गेम जित्यो, उनीहरूले एक गेम जित्यो, एक गेम हारेको।
को लुम्बिनीसँग हारेको मैले, दिदीसँग हारेको, दुईजना मिलेर हारेको।
तिमीहरूले दाइ डान्सर जस्तो फिल भयो।
कहाँ आज यस्तो खेलाडी कहिले पनि देखेको छैन त।
डान्सर जस्तै फिल भएको छ, डान्सरै हो पक्का, डान्सर गर्छ। हेर्न त्यो उस हेर न, त्यो थाइको उसहरू पनि मसल्स छिटो हुन्छ कि डान्सरहरूको।
लाम्बियो गरे जस्तो है।
गुरु हान्छ, ग्रुपलाई छोडेन तिमीले। तिमीले म जिस्काएको
यसले त कोच भन्दो रहेछ यार।
कसले सजिलो हुन्छ नि।
हो नै त्यही।
भाइ हिजो पसिना पसिना गयो है।
यस्तो गर्दाखेरि आउट दिन्छ कुन चाहिँ घाँस
बाहिर खेलाएको है।
नाति बाहिर छ।
बोनस दिएकै छैन तर लाग्दैन लाग्यो।
बक खान पनि गाह्रो छ।
उनीहरू हेर्न कति खेलिरहेको।
एक्लै जानु खोज्ने 4 नम्बर।
यता पेल्यो भने त्यो 7 नम्बर त्यत्तिकै खान सकिन्छ क्या।
ए त्यसले त्यहाँ हानेर नि छुट्टी आएको हेर्नु त सपोर्ट है।
बढी तल हान्ने है,
अन्त
तर मान्छे डल्लै भयो क्या त्यो नभए।
गाडी लिएर आएको यसले साँच्ची बागमतीले गाडी लिएर आएको खेलाडी गाडी लिएर आएर
काठमाडौँ कि यता
नयाँ देखियो है।
कर्णाली र लुम्बिनी
जा
यो कति हेर्नुहुन्छ?
दुईटाको 11-11 भइरहेको।
यो कति हेर्नुहुन्छ?
हेर्छु,
लुम्बिनीले ब्यालेन्स जित्यो।
दिदीसँग हारेछ र यिनीहरू।
ब्यालेन्स यो वर्ष यसले जित्छ।
जित्ने नै त्यही थियो त। अहिलेको हिरै त्यही हो त। अनि यो पालिको त नपताउँदो गेम खेल्दैछ त, नपताउँदो गेम खेलिदिएको त। अनि लास्टमा आएर ल सकियो सकियो भन्ने
त्यसले देखाउने नि हो पहिलेदेखि रोनाल्डोले गर्दा हो क्या। रोनाल्डो भएपछि कहाँ
त्यस्तो होइन। रोनाल्डो गइसके पछाडि नि अन्डर त्यो उसमा थिएन क्या।
बाटो मैले यही दिन औडा उठाइदिएको सन्जर बाटो यही दिन मैले औडा उठाइदिएको प्लेयर 5-6 पल्ट खेलिदिएको। हेर्दै फुटबल प्लेयर जस्तो छ यो।
मेरो एउटा औँला अब कन्टिन्यू भइरहेको छ। मेरो नि फोन आयो गुरु।
लुम्बिनी बाबाले बागमती बाबाले टाइम कति होला है?
12को
पहिलेदेखि बनाएर
र
टाइम स्टार्ट भएको उसले गर्छ कि भने चलेन।
एपिएफसँग
उसको बागमतीको अब सुदूरपश्चिम।
सुदूरपश्चिमको काम छ, बढ्दा बढ्दा छ। हाले
ए जाऊ जाऊ, ड्रेस चेन्ज गर्छ। तिमीलाई आधा घन्टा त त्यो पट्टी सट्टी लाउन, मरमपट्टि लाउन लाउँछ त। ल ल ल, जाऊ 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 जाऊ। ए ड्रेस चेन्ज गर्न जाऊ जाऊ।
लिएको
पेन किलर उहाँ माटके छ, उहाँ त्यो मेडिकल टोलीमा।
कसलाई
एउटा पेन ल ब्रुफेन मागेर लिएर
यही मार्नदेखि
यहाँ पनि छ क्या।
खाइहाल के होइन, पहिला खाएर जा, दिन्छ के
आउँछ
त्यही लायो भने सजिलो हुन्छ कि
ओइ हाइट सानो त कस्तो रहेछ।
यसलाई लगेर जा।
दुध आठ रहेछ यार यो त।
भयो भयो। अँ आयो तेरो काम है यो। अफलाइन गर्छु, यस्तै रेकर्ड मात्र गर्दै केही गर्नु पर्दैन, स्टप गर्दै फेरि सुरु गर्दै।
है बिर्सेको सम्झ है। ध्यानै थिएन।
भयो,
पेन किलर खानु रहेछ
कहाँ
ध्यान हुन पर्यो नि मान्छेको।
त्यहीँ नै हराउँछ रमाइलो।
छिटो खोज। अरू